सबैजनालाई नमस्कार। यसको रुफ प्लान, अब रुफ प्लान बनाउँछौँ है यो पार्टमा। सुरुमा के बनायौँ, ground floor plan, first floor plan, त्यसपछि टेरेस प्लान, त्यसपछि अब रुफ प्लान बनाउँछौँ। आज म यसलाई नै कपी गर्छु, सिलेक्ट गर्छु अनि सिओ गरेर इन्टर कपी गर्छु यसलाई। अब यसको रुफ प्लान बनाउनुको लागि के गर्नु पर्यो त, म के गर्छु भने यसलाई पनि ब्लक बनाउँछु है, बी इन्टर, बी इन्टर, त्यसपछि के सेकेन्ड फ्लोर भनेर गर्छु, SECONT second floor plan, plan होइन, सेकेन्ड फ्लोर प्लान। ओके, यसलाई सेकेन्ड फ्लोर प्लान भन्छु, यसलाई टेरेस प्लान भन्छु, यसलाई पनि म ब्लक बनाइदिन्छु, टेरेस प्लान भनेर बी इन्टर, टेरेस प्लान भनेर ब्लक बनाइदिन्छु यसलाई नै, TERACE terrace plan, PLAN terrace plan. Okay, त्यसपछि यो पनि भयो। अब भन्ने हो भने अब यसको चाहिँ सिलेक्ट सिमिलर गरेर यो डाइमेन्सन चाहिँदैन हामीलाई। सिलेक्ट सिमिलर कहाँ छ, सिलेक्ट सिमिलर डिलिट। ओके, यो पनि चाहिँदैन हामीलाई, सिलेक्ट सिमिलर डिलिट। किन ब्लक बनाएको, किनभने सिलेक्ट सिमिलर गर्दाखेरि यो ब्लकको चेन्ज हुँदैन है। अब यसको नि म डिलिट, यिनीहरूलाई डिलिट गरिदिन्छु। ओके, यिनीहरूलाई डिलिट गरिदिन्छु। ओके, यसलाई म रुफ प्लान भनेर लेखिदिन्छु। Okay, roof plan, ROF roof plan. Okay, roof plan. Okay, यसलाई यहाँ इन्टर गरेर म यसलाई अलिक माथि मुभ गरिदिन्छु। अर्थ ल ठिक छ, रुफ प्लान है। त्यसपछि यो लोवर टेरेस त छँदैछ होइन, यो पनि छँदैछ। अब हामीलाई चाहियो अप्पर टेरेस। ओके, यो लोवर टेरेस पनि यसलाई पनि डिलिट गरिदिइराखौँ अहिलेलाई। लोवर टेरेस, अप्पर टेरेस चाहिँ टेरेस प्लान चाहिन्छ। त्यसको लागि म एउटा के गर्छु भने बाउन्डरी वालको वाल ल्याउँछु, त्यसपछि पिएल गर्छु। त्यसपछि हामीलाई कहाँदेखि चाहिन्छ, यहाँदेखि यहाँ, यहाँ, त्यसपछि यहाँसम्म, सजिलो है, सजिलो वेबाट गर्दैछु है म, यहाँसम्म, त्यसपछि यहाँसम्म होइन, त्यसपछि यसलाई यहाँसम्म, त्यसपछि यसलाई यहाँसम्म होइन, त्यसपछि यसलाई यहाँसम्म, यहाँसम्म, त्यसपछि यहाँ, यहाँ, त्यसपछि यहाँसम्म। ओके, एउटा पोली लाइन मैले ड्र गरेँ। यसलाई म हाइड गर्छु पहिला, सजिलो तरिकाबाट बनाउँदैछु है, यो एकैछिन हुन्छ। हाइड अब्जेक्ट गर्छु, त्यसपछि म यो सबैलाई डिलिट गरिदिन्छु। ओके, डिलिट, यो पनि डिलिट गरिदिउँ। ओके, यो पनि डिलिट गरिदिउँ, त्यसपछि यो पनि डिलिट गरिदिउँ। ओके, ल ठिक छ। अब in object isolation, in object isolation होइन, इन अब्जेक्ट आइसोलेसन गरिदिएँ है। अब त्यसपछि के, त्यसपछि म के गर्छु भने यसलाई एक्सप्लोर गर्छु, किनभने हाम्रो यहाँदेखि अगाडि 2 फिट जतिको टप निकाल्नु पर्ने छ क्या, यसलाई एक्स एक्सप्लोर गरिदिन्छु। त्यसपछि म यसलाई अफसेट गरिदिन्छु, O enter 2 feet, 2 feet, 2 feet, 2 feet जतिको टप निकाल्नु पर्यो। किन, किनभने यहाँ विन्डो राखेको छ हामीले, बासेदाले त छेक्नु भएन होइन, भिजाउनु भएन होइन, त्यही भएर मैले यहाँ टप राखेको छु। भनेपछि त्यसपछि यहाँनिर के देखिन्छ भने यो भयो। त्यसपछि यसलाई म डिलिट गरिदिन्छु। त्यसपछि यहाँनिर ट्रिम, टिआर ट्रिम गरिदिएर यसो गर्छु। त्यसपछि यहाँनिर चाहिँ परैसम्म हुन्छ है, एल इन्टर, पिएल इन्टर गर्छु। त्यसपछि यहाँदेखि ओके सरी एल इन्टर गर्छु। त्यसपछि स्टेयर केसको लाइन भयो इन्टर, त्यसपछि यो इन्टर होइन, ए control Z, okay F enter, F enter, यो र यो, ओके फिलेट गरिदिएँ। ओके, अब के हो भने त्यसपछि यो स्टेयरको लाइन भइहाल्यो, यसलाई डिलिट गरिदिउँ। त्यसपछि अझै अझै पनि के हुन्छ भने यहाँनिर यो स्ल्याब यतासम्म आउँदैन, यो स्टेयर यहाँसम्म आउँछ जस्तो स्ल्याब। कन्ट्रोल जेड, यसलाई डिलिट नगर्नु, स्ल्याब कहाँसम्म आउँछ, यहाँसम्म आउँछ। PL enter. Okay, slab भनेको यहाँदेखि आउँछ है फेरि। ओके, त्यसपछि okay F enter, F enter, F enter, त्यसपछि यो यो, त्यसपछि इन्टर, यो यो यो। ओके, यति भयो होइन। ए कन्ट्रोल जेड किन मैले त्यो गरेँ, यो स्ल्याब त बस्नु परिहाल्यो नि। ओके ठिक छ। त्यसपछि यहाँसम्म यता के गर्ने, O enter, O enter, 2 feet enter. Okay, यो साइडमा, ओके यो साइडमा नगर्दा नि हुन्छ, 2 फिट। ओके नगर्दा नि हुन्छ, यहाँदेखि राखिदिँदा हुन्छ। के गर्दा हुन्छ भने यो सबै यसलाई यसरी गरिदिउँ न, यसलाई डिलिट गरिदिउँ, यसलाई डिलिट गरिदिउँ, अनि एफ इन्टर के गर्ने, F enter, F enter, F enter, M enter गरिदिउँ, मल्टिप्लाई गरिदिउँ। त्यसपछि यसरी स्ल्याब राख्न सकिन्छ यसलाई, अनि त्यसपछि यसलाई। ओके, यसलाई बाउन्ड्री सिलेक्ट गर्ने, ट्रिम टिआर इन्टर। ओके, यसरी भित्रपट्टि देखिँदैन माथिको स्ल्याब, यसरी राख्दिउँ है। अब यसलाई फिलेट गरिदिउँ सबैलाई, एफ इन्टर एम इन्टर गरेपछि यो यो, ओके, यो यो, ओके, यो यो, ठिक छ। यो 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 र यो फिलेट गरिदिउँ यसरी सर्ट छिटो फास्टमा। ओके, यो यो, ओके भयो, सबै सिलेक्ट भयो, ग्रुप भयो, भयो। ओके ठिक छ, ठिक छ होइन। टिआर इन्टर गरेर म यसलाई ट्रिम गरिदिन्छु, यसलाई पनि ट्रिम, सिलेक्सन साइक्लिङ अन गर्ने, त्यसपछि टिआर इन्टर यहाँनिर देखाउँछ कुन चिज ट्रिम गर्ने भनेर, यो ट्रिम गर्छु। ओके, यसलाई अहिलेलाई अफ गरिदिँदा हुन्छ है। अब यो पनि केमा म के को लेयरमा लान्छु म, इलिभेसनकै लेयरमा राखिदिन्छु है, यो पनि म इलिभेसनकै लेयरमा राखिदिन्छु। त्यसपछि ओ इन्टर गर्छु, 9 इन्च, 9 इन्चको प्यारापेट वाल। ओके, 9 इन्चको प्यारापेट वाल। ओके, यसलाई मुभ गर्छु, यहाँ इन्टर गर्छु, सरी सिओ इन्टर, सिओ इन्टर गर्छु। त्यसपछि म यहाँनिर गर्छु, त्यो टेक्स्टलाई म कन्ट्रोल ए अलिक ठुलो बनाइदिन्छु, कतिको बनाइदिउँ, 9 इन्चको बनाइदिउँ, 9 इन्चको टेक्स्ट बनाइदिउँ होइन। अप्पर UPPER upper trace होइन। ओके ठिक छ, यसलाई पनि म 9 इन्चको बनाइदिन्छु, कन्ट्रोल ए 9 इन्च होइन, 9 इन्च। ओके, लोवर ट्रेस, त्यसपछि ह्याच गरिदिउँ है, ह्याच इन्टर, ह्याच इन्टर। ओके, यो यो, ओके, यसलाई म 50 होइन 60 बनाइदिन्छु, 60। ल ठिक छ, रुफ प्लान पनि बन्यो, बन्यो। ओके ओके, रुफ प्लान पनि बन्यो, बन्यो। ओके, अब यो प्रोजेक्ट 2 पनि सकियो है। प्रोजेक्ट 2 को ग्राउन्ड फ्लोर, ए प्रोजेक्ट 2 को फ्लोर प्लानहरू पनि सकियो है। ग्राउन्ड फ्लोर फर्स्ट पार्टमा, सेकेन्ड पार्टमा फर्स्ट फ्लोर, थर्ड पार्टमा टेरेस प्लान र फोर्थ पार्टमा भने के गरेको छौँ, रुफ प्लान गरेको छौँ है। ओके, ए एकछिन एकछिन, यहाँ किन स्टेयर केसमा पनि ह्याच लाग्यो, एच इन्टर, फेरि पनि H enter, H enter, H enter, त्यसपछि यसमा ओहो सरी, यहाँनिर बाउन्ड्री क्लोज भएको छैन भन्दैछ है यहाँ, किन एच बाउन्ड्री क्लोज एक्सटेन्ड गरिदिउँ है पहिला, EX EX enter. Okay okay, EX enter. Okay भनेपछि EX enter extend गरिदिउँ, ठिक छ, ठिक छ ल, ह्याच इन्टर गर्छु है म, ल ठिक छ, बस्यो। ओके, त्यसपछि यो यसमा नि, ओके ल ल ठिक छ, अब भयो। ओके, यो प्लान पनि भयो। ओके,